Hello guys, welcome to my another vlog है त। यहाँहरू सबैलाई नयाँ भ्लगमा धेरै धेरै स्वागत छ है त। सबैले धेरै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै thank you so much भन्न चाहन्छु सबैजनालाई। र अहिले चाहिँ म यो भिडियो अलिकति लामो समयपछि फेरि बनाउँदैछु। लामो त के हुनु होइन, 2-3 विक्सपछि बनाउँदैछु। किनभने चाहिँ अलिकति हेल्थमा प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू बनाउन पाइरहेको थिइनँ। यस अब चाहिँ भिडियोहरू कन्टिन्यू रूपमा आउँछ। यहाँहरूले चाहिँ च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेन कुरो भनेको सब्सक्राइब पनि गरिदिनु होला है त। आज चाहिँ हामी जाँदैछौँ यस धुलीखेल होइन, धुलीखेल जाँदैछौँ, ग्रुपमा जाँदैछौँ धुलीखेल। अनि त्यहाँ यसो रमाइलो खानपिन यताउति, आज चाहिँ स्याटरडे हो, सो रमाइलोको लागि चाहिँ यसो धुलीखेल जाँदैछौँ र त्यसकै उपलक्ष्यमा चाहिँ यसो सानो भिडियो पनि बनाइदिउँ कि भन्ने मेरो चाहना हो है त। सबैजनाले माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। र यस अहिले चाहिँ बिहानको भइसकेको छ अराउन्ड 11 o'clock। र अब चाहिँ हामी यहाँबाट लगभग लगभग निस्किन्छौँ। यस निस्किनुभन्दा अगाडि भन्न चाहन्छु मेरो क्युटिसी माछाहरू यस्ता छन् माछाहरू चाहिँ होइन। यहाँ ट्याक्क यो चाहिँ व्हाइटमा छ, त्यो पनि छ, यहाँ छ होइन। यो ढाडै छ, बाफ्रे बाफ्रे कुरै नगर, मैले यति खान्छ यति खान्छ, यत्रो यत्रो थियो होइन सुरुमा, यति योभन्दा पनि सानो सानो थियो, अनि यो एक्लै चाहिँ कत्रो बढ्यो क्या। यिनीहरू सबै नै लगभग लगभग सेम साइजकै थियो होइन। यो चाहिँ यति खान्छ यति खान्छ यसले, कुरै नगरौँ। यस को को हुनुहुन्छ माछा लभर, उहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला है त। माछा लभरहरूले चाहिँ कमेन्ट गरिदिनु होला कस्तो छ मेरो सेटअप होइन। मैले जानेको चाहिँ यस्तै हो, यस्तै बनाएको छु। यस अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ र के के हुन्छ त म यहाँहरूलाई भिडियो मार्फत भनि नै हाल्छु है त। यस फाइनल्ली हामी चाहिँ हाम्रो सबिन सरको ठ्याक्क अफिसमा आइपुगेका छौँ होइन। अब यहाँबाट कहाँ जाने भनेर चाहिँ उहाँले हामीलाई चाहिँ भन्नुहुन्छ। उहाँ चाहिँ यहाँ यस्तो टक्क हाकिम साहब स्याट्ट बस्नु भएको छ। ल दुई शब्द जाओस् न त सर केही।
अब बनेपा आइसक्नु भएको छ। बनेपा आइसकेपछि यहाँ दुई तिनवटा डेस्टिनेसन छन् होइन। अब हामी अनिल सरको रोजाइमा जन्ते ढुङ्गा भन्ने परेको छ होइन।
हजुर।
अब यो जन्ते ढुङ्गा जाने कि गोसाइथान जाने कि होइन, अनि त्यसपछि चाहिँ धुलिखेल जाने कि भन्ने कुरामा हामी छलफल गर्दैछौँ। अब यो चाहिँ टु थर्ड मेजोरिटीले चाहिँ कहाँ जाने भन्छ, हामी त्यहाँ एउटा जाने चाहिँ निर्णय गर्छौँ है त।
यस राइट राइट राइट। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। यहाँबाट निस्किएर चाहिँ सबिन सरले चाहिँ मोही खानु न मोही खानु।
त्यस्तो अन्यथा लिन मिल्दैन। मैले चट्ट चाहिँ यहाँ मेरो चाहिँ अफिस तल डेरी छ, यहाँ चाहिँ एकदम राम्रो चाहिँ मही दही मही खान पाइन्छ होइन।
ओके
अब यो गर्मीमा चाहिँ होइन, यो एकदम धुलो खाएर गर्मी गरेर यहाँ बनेपासम्म चाहिँ अब मलाई भेट्न चाहिँ साथीहरू आइसकेपछि चिसो मही खुवाउन भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
ओके ए ओके
तपाईँले अर्कै मही बुझ्नु होला, गलत चाहिँ नभन्नु होला है त।
यस फाइनल्ली अब हामी यहाँबाट चाहिँ यसो मोही खाएर ठ्याक्क कुन डेस्टिनेसनमा जाने भन्ने कुरो चाहिँ हामी भनि नै हाल्छौँ है त। मलाई धोका दिएको छ होइन, बाटो यस्तो रहेछ है।
ए बाटो अलिक
यस्तो बाटोमा पनि मलाई चलाएर लान सकेन होइन। म भए भए चाहिँ अब खत्रै चलाइदिन्थेँ। अब यहाँ फाइनल्ली सबिन
अब मेरो स्कुटरले तानेसम्म म तपाईँलाई लिएर जान्छु।
सरको चाहिँ एकदम खतरा डियो यहाँ, यसले के गर्छ है त गाइस। फाइनल्ली मलाई यो पनि यहाँ पनि नतानेको, मलाई नलिकन हिँड्नु भएको थियो उहाँ, यस्तो बिजोग भएछ उहाँको। मलाई नलिकन हिँडेको चाहिँ उहाँलाई अब ए ओ ल ठिक छ। यस हामी चाहिँ दन्ते ढुङ्गातिर लाग्दैछौँ अनि यहाँबाट चाहिँ अलिक स्कुटरहरूले तानेन, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँबाट हिँड्दैछु। हाम्रो अनिल सर त्यहाँ स्कुटर बोक्दै हुनुहुन्छ। मलाई नलिकन हिँडेको चाहिँ यो पाप कराएको हो कि के हो। बाटो पनि यस्तो छ नि त, खाल्टा र खुल्टी, अनि यस्तो छ यहाँ, यस्तो यस्तो छ हालत यहाँ है। ए ए ल फाइनली उहाँहरूले निकाल्न सक्सेस हुनुभएको छ। एउटा स्कुटर चाहिँ हाम्रो अनिल सरले लैसक्नुभयो। म चाहिँ फाइनल्ली अब यहाँबाट हिँड्दैछु होइन। बाइकै ल्याउनु पर्ने रहेछ, अब ठिकै छ। तर बाटो चाहिँ यस्तो छ क्या, तर यता यताबाट त होइन हाल्यो भने त जान्छ होइन।
तर ओ my God होइन गाइजहरूले नोटिस गर्नै पर्ने कुरा चाहिँ यस्तो छ क्या। Oh shit man, oh my god, what a beauty के, दामी यार यस्तो छ। उहाँबाट हाम्रो सर आउँदै हुनुहुन्छ। यस्तो छ, छु म यहाँ, म चाहिँ यहाँबाट हिँड्दै नै जान्छु होइन, त्यो धेरै बलजबस्ती पनि नगरौँ, हिँड्दै जान्छु। अब म माथि नै पुगेपछि भिडियो बनाउँछु, त्यस्तै नै हो। म आउँदै आउँदै गर्छु। यस्तो छ यार नजरा, ओ my God. अन्त उहाँ पनि जानुभयो, म चाहिँ हिँड्दैछु। ठिकै छ। ठ्याक्कै यहाँबाट चाहिँ माथि पुगेर ठ्याक्क भिडियो मजाले बनाउनुपर्छ भन्ने मैले सोचिरहेको छु। उफ, यस फाइनल्ली यो के रे यो फेरि नाम बिर्सेँ, जन्ते ढुङ्गा रे, खोइ ढुङ्गा चाहिँ कहाँ छ थाहा छैन।
तल चाहिँ ठ्याक्कै चाहिँ हामी यता लाग्यौँ।
तर यो के हो रे,
जन्ते ढुङ्गा।
खोइ त ढुङ्गा चाहिँ, ढुङ्गा चाहिँ छैन तर होइन, यो दामी छ यार, राम्रो छ। ल ठिक छ होइन, मान्छेहरू ट्याक्क। सबिन सर चाहिँ पहिला कोसँग आउनुभयो?
पहिला दिपेश दाइ र सुबिन सर, साथीको दाइ र
ए यहाँ हुनुहुन्छ उहाँ चाहिँ, अब खोइ के के गर्दै हुनुहुन्छ। हाम्रो अनिल सर त्यहाँ हुनुहुन्छ। अनि पछाडिको भ्यू पनि एकदम राम्रो देखिरहेछ। यो उयो के हो, यो डाँडो घर के हो, होटल हो?
के हो त्यो होटल नै हो कि मलाई
ल ठिक छ। अब फाइनल्ली हामी यहाँ आइपुगेका छौँ। आजको हाम्रो यही हो डेस्टिनेसन यहीँ हो। सबिन सरले खोइ के के चिप्स ल्याउँछु भन्नुहुन्थ्यो, खोइ त्यो पनि अब कहाँ माथितिर पाइन्छ भने कहाँ हो, त्यो पनि पाइएन होइन। अब हामी यहाँ फोटोसोटो भिडियो बनाउँछौँ, टिकटक बनाउँछौँ होइन, धेरै काम छ नि हाम्रो यहाँ है त। ल केही अब नयाँ नौलो चिज केही भेटियो भने म ठ्याक्क यहाँहरूलाई देखाइ नै हाल्नेछु। अहिले चाहिँ यस्तो छ त, तल सिँढीबाट पनि आउन मिल्ने रहेछ यहाँ, उहाँ तल सिँढी पनि बनाएर रहेछ त्यहाँ, त्यहाँबाट सर यहाँ आउन मिल्ने रहेछ। प्लेन कहाँ हो यार, आवाज आयो त प्लेनको, प्लेन पनि देखिएन होइन। यस्तै छ यहाँको। अब उहाँहरू चाहिँ पुरा फोटोको लागि रेडी हुनुभएको उहाँहरू दुवैजना। ठिक छ, ठ्याक्क हामी यहाँ केही समय यसो रमाइलो फोटोसोटो भिडियोहरू बनाउँछौँ, त्यस पछाडिको डेस्टिनेसन कता पुग्छौँ भनेर म देखाइ नै हाल्नेछु है त। इन्जोय।
हामी डाँडामा आइपुगेको छौँ। ए जन्ते ढुङ्गा, जन्ते ढुङ्गा चाहिँ भन्छ, ढुङ्गा चाहिँ देखिनँ मैले।
ए डाँडोलाई नै भन्ने हो के हो?
यो एउटै ढुङ्गामा अड्केको छ नि त, पनाउँथ्यो त भूकम्प जाँदैन।
ल भूकम्प जाँदैन अरे यहाँ, अनिल सरले भने है, हामीलाई थाहा छैन। ओ सिट, यस, उफ,
अस्ति हर्कमा पनि भएको थियो भूकम्प नि। त्यहाँ हेर्नु त, त्यहाँ ढुङ्गा डाँडै सिधै खारेर छ नि तल छ।
यो हो नि त जन्ते ढुङ्गाबाटको नजरा यस्तो छ। यहाँ दुईजना महानुभावहरू यहाँ हुनुहुन्छ, के भन्नु छ त? छैन, यस्तो रहेछ है ल यहाँ।
Let's rock.
ओके, फाइनल्ली हाम्रो यहाँ फोटो सेसन यताउति कच्याक कुचुक चाहिँ सकिसक्यो होइन। अब हामी यहाँबाट ठ्याक्क, हामी यहाँबाट कहाँ बनेपा बजारै होइन त, अब हामी यहाँबाट ठ्याक्क बनेपातिर ओर्लिन्छौँ। अब यो फोनमा ब्याट्री पनि सकियो कि, तर होइन कुरै नगरौँ यार, यो त होइन यति दामी छ कि होइन, भ्यू त कुरै नगरौँ होइन। Thanks for watching guys होइन, सबैले हेरिदिनु होला, माया गरिदिनु होला होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला है त। यहाँहरूको चाहिँ धेरै धेरै मायाको अपेक्षा गरेको छु। सो सबैले चाहिँ भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको लागि चाहिँ अब यति नै होइन, अब यहाँ यति नै भयो, किनकि अब ब्याट्री पनि सकिन आँट्यो। सो है त, thanks for watching guys, bye.